ल खै बिहा चाहिएन, बिहा चाहिएन कि?
तिम्रो लगाएकै छैनौ त बाबु।
Hello, hello.
धेरै धेरै धन्यवाद। अगाडि बढाउने गइरहेका छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूलाई हाम्रो कार्यक्रमको उद्घाटन।
घनश्याम धितालज्यूका, स्वर्गीय घनश्याम धितालज्यूका छोरा हुनुहुन्छ। त्यसैगरी यस विद्यालयमा विभिन्न कालखण्डमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू गोविन्द रजौरे, देवराज आचार्य ज्यूहरू, त्यसैगरी हाम्रो बीचमा अतिथिको रूपमा पाल्नुभएका मानव अधिकार कर्मी आदरणीय सुशील बस्नेतज्यू, त्यसैगरी नेपाल शिक्षक सङ्घ दाङका उपाध्यक्षज्यू।
नमस्ते, यो प्रोजेक्टको नाम हो auto on off motor. Auto on off motor. यसको सिस्टम के छ भन्दाखेरि हामीले यसमा विभिन्न इलेक्ट्रोनिक्स डिभाइसहरू लगाएका छौँ। यसमा मेनली दुईटा ट्रान्जिस्टरहरू छन्। एउटा ट्रान्जिस्टरले पानी सकिन बित्तिकै पानीको लेभल सेन्स गर्छ भने अर्को यहाँ देख्न सक्नुहुन्छ भर्खरै यहाँ एउटा पानी सकिन बित्तिकै पानी मोटर आफै अन भएर पानी भरिएको छ। अब यो पानी बिस्तारै तल्लो लेभलको सेन्सरसम्म जाँदाखेरि, यो तल्लो लेभलको सेन्सरसम्म जाँदाखेरि त्यो सेन्सरले पानी सकिएको निर्देश गर्छ र मोटर आफै अन हुन्छ। यसलाई हामीले अहिलेको व्यस्त समयमा, अहिलेको व्यस्त सामाजिक समयमा यो अत्यन्तै आवश्यक प्रोजेक्ट पनि हो। यसमा हामीले दुईवटा ट्रान्जिस्टरबाट दुईवटा सेन्सर र बिचमा एउटा एक्जुलरी सेन्सर पनि प्रयोग गरेका छौँ। त्यो एक्जुलरी सेन्सरको सहायताले हामीले अरू दुईवटा पानी सकिएपछि सेन्स गर्ने सेन्सर र पानी भरिएपछि सेन्स गर्ने सेन्सरलाई अपरेट गरेका छौँ। हामीले यसमा कुनै पनि स्विचहरूको प्रयोग गरेका छैनौँ, एउटा सामान्य मोटरको प्रयोग गरेका छौँ। यो भनेको हाम्रो सिङ्गल फेज मोटर हो। हामीले यसलाई यो ड्राम, यो हाम्रो ट्याङ्की माथि हुने ड्राम हो भने यो तलको ट्याङ्की हो। यो तलको ट्याङ्कीबाट हामीले पानी यसलाई, यो ड्रामलाई हाम्रो 2-3 तला माथि घरमाथि राखेर पनि सेन्स गर्न सक्छौँ। 2-3 तला माथि राखेर पनि यो पानी अफ गर्न सक्छौँ। हामी जतिखेर पनि हामीलाई यो मोटर अन अफ गर्नको लागि हामी कुनै पनि यहाँ उपस्थित हुनु पर्दैन र यो मोटर आफै ड्रम सकिन बित्तिकै पानी भरिने र ड्रम भरिन बित्तिकै मोटर अफ हुने सिस्टम छ यसमा।
यो चाहिँ जति तल्ला माथि पनि फाल्छ कि के हुन्छ, कसरी हुन्छ?
अब यसको पावर अनुसार यो सिङ्गल फेज मोटर हो। यसलाई हामीले लगभग 2-3 तलासम्म माथिसम्म ड्रम राखेर यसलाई हामीले सञ्चालन गर्न सक्छौँ। अब यहाँ नजिकै हामीले अहिले यसको केही सिस्टम छैन, यो सिस्टम ल्याएर यसलाई हामीले सँगै राखेर यसको अब तारहरू लामो बनाएर यो सिस्टमलाई हामी माथि राखेर लगभग 3 फ्लाइटसम्मको हामीले गर्न सक्छौँ।
यो सिङ्गल फेसले 3 फ्लाइट तान्ने भयो।
पावर तान्ने भयो, सिङ्गल फेजले 3 फ्लाइट तान्छ।
ल धन्यवाद, यस्तै राम्रो राम्रो प्रोजेक्ट बनाउनु है।
हस् sir, thank you sir.
ल यस प्रोजेक्टको बारेमा भन, के प्रोजेक्ट हो यो?
प्रोजेक्टलाई भन्न खोज्छ यिनीहरू।
ल ल भनिहाल।
भनिहाल। ल भन भन, ल सुनौँ।
ल छिटो।
नाटक भन।
के हो?
यो
के हो
यो मान्छे नभयो भने आफै बजिरहेको छ, मान्छे गयो भने बन्द हुन्छ।
यो? के हो, ढोका हो यो? विन्डो हो?
यो ढोका हो, यो ढोका हो। अब यो अलि एकछिन फेरि यो मान्छे नभयो भने बजिरहेको छ आफै, अनि मान्छे गयो भने बज्छ, आफै बन्द हुन्छ।
के छ यो प्रोजेक्टलाई हाम्रो घरहरूमा पनि जोड्न सक्छौँ कि के हुन्छ?
थाहा हुन्छ।
सक्छौँ, मजाले सक्छौँ सर।
सकिन्छ।
हजुर सर।
यहाँबाट मान्छे जानु पर्यो अनि यो कोठाभित्र।
यहाँबाट मान्छे जानु पर्यो।
मान्छे यहाँबाट मान्छे नजाँदाखेरि बजिरहेको छ।
जति बेला पनि बज्छ। जति बेला बजिरहेको छ।
यो प्रोजेक्ट यो लाइफाई भने के हो त? यो यसको बारेमा बुझाउनु पर्यो। ल बसेर।
लाइफाई भनेको त लाइट कम्युनिकेसन सिस्टम हो सर। यसमा जस्तै वाइफाईले चाहिँ रेडियो फ्रिक्वेन्सी युज गर्छ डाटा ट्रान्सफर गर्नको लागि, लाइफाईले चाहिँ लाइट, भिजिबल लाइटको थ्रु डाटा ट्रान्समिट गर्छ। यसको चाहिँ डेमो देखाउन सकिन्छ, डेमो देखाउनु पर्ने सर।
देखाउनु पर्यो। लाइफाई र वाइफाईमा के फरक छ त यहाँ?
लाइफाई र वाइफाईमा एउटा मात्र फरक छ, डाटा ट्रान्सफर कसरी हुन्छ भन्ने कुरा हुन्छ। लाइफाईमा चाहिँ लाइटको थ्रु हुन्छ, भिजिबल लाइटको थ्रु अथवा इन्फ्रारेड अल्ट्राभायोलेट रेको थ्रु हुन्छ, तर वाइफाईमा रेडियो फ्रिक्वेन्सीद्वारा हुन्छ। त्यसकारण चाहिँ अब लाइफाईमा चाहिँ डाटा सिग्नल एकदम सुपर फास्ट हुन्छ रेडियो वेभको भन्दा, हार्मफुल पनि हुँदैन। यसलाई इजिली कन्ट्रोल गर्न सकिन्छ सर।
ल यसको डेमो हेरौँ। ल डेमो हेरौँ, डेमो।
हजुर, यहाँ बजिरहेको छ नि सर। अहिले यसको चाहिँ एम्प्लिफिकेसन अलि हाई नभएर डेमो मात्रै भयो। अब हेर्नुहोस् है, यो सोलर प्यानल ढाल्यो भने बज्दैन। अहिले बजिरहेछ नि, बजिरहेछ नि। अब हेर्नु, अब बजिरहेको कि लाइटको थ्रु यही अडियो सिग्नल गयो नि।
यसको काम चाहिँ कहाँ हुन्छ त्यो? कहाँ प्रयोग गर्ने यसलाई हामीले?
यसको सिम्पल काम त चाहिँ हामीले रिमोटमा हेर्न सक्छौँ। रिमोटमा इन्फ्रारेड लाइट गएर चाहिँ टिभी अन हुने हो होइन। यदि लाइटको थ्रु इनर्जी नगएको भए त्यो टिभी अन हुने थिएन।
हुन्थेन।
एउटा त्यो काम भयो, इन्फ्रारेडहरू रिमोट कन्ट्रोल सिस्टमको लागि एउटा मुख्य काम भयो। तर त्यसमा त भिजिबल लाइट हुँदैन नि, रिमोट हामीले बालेको बेला बल्छ र बल्दैन, तर लाइट एनर्जीबाट नै गयो, त्यो चाहिँ पहिलेदेखि युज भइ आइरहेको छ। तर भिजिबल लाइटबाट युज हुने अहिले चाहिँ नयाँ टेक्नोलोजीहरू आविष्कार भइरहेछ र एक्सपेरिमेन्ट यसको लागि चाहिँ बजारमा चाहिँ यसको सामानहरू त आइसकेको छैन, यसको एक्सपेरिमेन्ट भइरहेछ, त्यसको चाहिँ डेमो छ। यो चाहिँ एकदम सुपर फास्ट छ के वाइफाईको भन्दा र इजिली कन्ट्रोल हुन्छ। फेरि वाइफाईको रेडियो सिग्नल त रिटर्न भएर आउँदैन नि, पेनिट्रेट गर्न सक्छ कुनै चिजहरू वस्तुहरू। तर यो चाहिँ जस्तै अब्जेक्ट यसरी अब्जेक्ट राख्दाखेरि यो रिफ्लेक्ट भएर चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ इजिली, मतलब यसले पेनिट्रेट गर्दैन। एउटा मुख्य चाहिँ यसको फाइदा त्यो छ, डाटा सुपर फास्ट ट्रान्सफर हुन्छ होइन। अनि यसमा चाहिँ यसको लागि के आवश्यक पर्छ भन्दाखेरि लाइटबाट चाहिँ एलइडी लाइट, एउटा एलइडी लाइट एमिटिङ डायोडको मुख्य भूमिका हुन्छ यसमा, जसले भिजिबल लाइट चाहिँ पठाउँछ। र त्यसको लागि रिसिभ गर्नको लागि टेक्नोलोजी, त्यो क्यापेबिलिटीको टेक्नोलोजी चाहिँ हाम्रो डिभाइसहरूमा के अरे इक्विप्ड भए हुनुपर्छ, नत्र त्यसले चाहिँ रिसिभ गर्न सक्दैन।
ल धन्यवाद, राम्रो प्रोजेक्ट गर्यो, अर्कोचोटि पनि यस्तै राम्रो प्रोजेक्ट गरेर देखाउनु। ल
सञ्चालन गरिरहेका छौँ। विद्यालयको पठन पाठनलाई व्यवस्थित गर्नको लागि
प्रोजेक्ट के हो हैन, त्यसको बारेमा के वर्किङ मेकानिजमहरू यसको भन त ल।
यो हाम्रो lab preparation of ammonia gas हो। अनि यसको भित्र चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर छ, सोलुसन। अनि त्यहाँबाट तलबाट हिट दियो भने चाहिँ यसले अमोनिया ग्यास निकाल्छ, अमोनिया ग्यास प्रड्युस गर्छ।
यस
अनि हामीले चाहिँ अहिले यहाँ अमोनिया ग्यासको प्रोपर्टिजहरू चेक गर्नलाई यो गरिरहेको, प्रोपर्टिजहरू थाहा पाउनलाई यो के एक्सपेरिमेन्ट गरिरहेको।
ल ठिक छ। अनि तिमीहरूको पनि एउटै त हो हैन? ल ठिक छ।
नै पहिला अहिले बाल्न।
यो यसको बारेमा भन त, के हो यो प्रोजेक्टमा?
यो भनेको हाम्रो अटोमेटिक स्ट्रिट लाइट सर्किट, स्वचालित सडक बत्तीको नमुना। यो चाहिँ हाम्रो यो छ नि, यो सडक हो, यो हाम्रो पोल हो, यो चाहिँ पोलमा भएको बत्ती, अनि यो चाहिँ पोलको तारहरू, जस्तो नमुना त भयो।
अँ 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 अँ
जस्तै यो छ हाम्रो अटोमेटिक स्ट्रिट लाइट सर्किट, जो अँध्यारो भएपछि आफै बल्छ र उज्यालो भएपछि आफै निभ्छ।
अँ
जस्तै हामीले चाहिने भनेको बत्ती अँध्यारोमा हो, साँझ जब सूर्य अस्ताउँछ अँध्यारो हुन्छ, यो बत्ती आफै बल्छन् र बिहान उज्यालो भएपछि आफै निभ्छन् सबै बत्ती। जसको लागि मान्छेहरू त्यो बत्ती बाल्न निभाउन जानु परेन र समय मान्छेको त्यहाँ बाल्न र निभाउन जाने समय पनि बचत भयो र समयमै बत्ती निभ्यो, विद्युत पनि खेर गएन। यसको विशेषता भनेको त्यही हो। जस्तै प्र्याक्टिकली हामी हेरौँ, जस्तै अहिले हाम्रो लागि हाम्रो मेन कम्पोनेन्ट हो, यहाँ हामीले सेन्सरको प्रयोग गरेको छौँ।
अँ
जसलाई संसारमा अँध्यारो भएपछि आफै बल्ने गर्छ र उज्यालो भएपछि आफै निभ्छ। जस्तै सेन्सरलाई हामी अँध्यारो गराइदियौँ अहिले छोपेर, यो बत्ती आफै बल्यो
ए अँ भयो।
र अहिले सेन्सरको लागि म छादिन्छु यसलाई, सन्देशमा उज्यालो हुन्छ र यो आफै निभ्छ, निभ्यो।
अँ
हजुर, यसको विशेषता पनि के यही हो।
अनि यो यसमा टाइमर सेट हुन्छ कि कस्तो के हुन्छ, कसरी यसमा बनाएको यो?
हजुर,
टाइमर सेट गर्नुपर्छ कि अटोमेटिक रात पऱ्यो भने हो नि त्यस्तो हुन्छ?
टाइमर सेट गर्नु पर्दैन, जस्तै अटोमेटिक राति भएपछि आफै बल्छ, उज्यालो भएपछि आफै निभ्छ, टाइमरको प्रयोग गर्नु पर्दैन यो।
ए ल धन्यवाद। ल भाइ अँ भन।
नमस्कार, आज यो महाविद्यालय क्षेत्रको वार्षिकोत्सवमा प्रोजेक्टहरू बनाउने कार्यक्रममा यहाँ एक्जिबिसनमा हामीले चाहिँ टेस्ला कोइल बनाएर ल्याएका छौँ, मिनी टेस्ला कोइल।
अँ
यसको आविष्कारक चाहिँ निकोलस टेस्ला। 1981मा निकोलस टेस्लाले यसलाई बनाएका थिए। यसको फङ्सन के छ भनेपछि यो एसी डिसी टेस्ला कोइल हो।
अँ
यसले के गर्छ भने एउटा ट्रान्सफर्मले गरे जस्तो एउटा काम गर्छ। यहाँबाट डिसी सप्लाई आउँछ, डिसी सप्लाई आइसकेपछि जब यसमा सप्लाई आउँछ यसले करेन्ट I1 create हुन्छ, जसले करेन्ट I1ले के गर्छ, करेन्ट इन्ड्युस गर्छ। त्यो करेन्ट यसबाट भएर आउँछ। भएर आइसकेपछि यो जुन प्राइमरी कोइल छ यसको, यो कोइलमा के चाहिँ इन्ड्युस हुन्छ। इन्ड्युस भइसकेपछि यसले एउटा फ्लक्स जेनेरेट गर्छ, फ्लक्स फाइ जेनेरेट गर्छ। त्यो फ्लक्स यसमा यो कोरमा रहेको वरिपरिसित के चाहिँ लिङ्क हुन्छ र यो सेकेन्ड्री पार्टसित पनि के हुन्छ, इन्ड्युस हुन्छ यसमा। र यसमा इन्ड्युस भइसकेपछि I2 create हुन्छ। त्यो I2ले यसमा के गर्छ, म्युचुअल इन्डक्सनबाट के गर्छ, त्यसमा सप्लाई दिएर E2 create गर्छ, यानि कि भोल्टेज सेकेन्ड्रीमा भोल्टेज क्रिएट गर्छ। यसको सेकेन्ड्री टर्मिनललाई हामीले के गर्छ, जलाएर यो एल्युमिनियमको फोइलसित कनेक्ट गरेका छौँ, एउटा चाहिँ सप्लाईसित दिएका छौँ। र यसले के गर्छ भनेपछि लो भोल्टेज, जुन लो भोल्टेज आएको छ त्यसलाई high voltage high frequency low करेन्टमा convert गर्छ। र यसबाट निक्लिएको जुन फ्रिक्वेन्सी हुन्छ त्यसलाई हामीले के गर्छौँ, युज गर्न सक्छौँ।
जस्तै यो बल्ब छ, यो एउटा सिएफएल बल्ब हो, यसको भित्र ग्यास हुन्छ, mercury gas, neon gas, argon ग्यासहरू हुन्छन्। अनि यो चाहिँ सिएफएल, यसमा चाहिँ फोस्फरको कोटिङ पनि हुन्छ। यसबाट निक्लेको हाई फ्रिक्वेन्सी जब हामीले यसलाई वरिपरि लग्छौँ, यसमा भएको ग्यासभित्र रहेको इलेक्ट्रोनलाई त्यसले एनर्जाइज गर्छ र त्यसलाई के गर्छ, मोसनमा ल्याउँछ। अनि एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई बम्बार्डिङको बेलामा एनर्जी ट्रान्सफर गर्छ, आफ्नो त्यो एनर्जी एउटा इलेक्ट्रोनले अर्कोलाई, अर्कोले अर्कोलाई, र यसको भित्र रहेको जुन ग्यास, नियोन ग्यास अथवा फोस्फरसको कोटिङ छ त्यसमा बम्बार्डिङ हुन्छ र इलेक्ट्रोन ठोकिसकेपछि त्यसमा के गर्छ, एउटा लाइट आउँछ, ग्लो आउँछ, जसले गर्दा कि यो बत्ती के गर्छ, बल्छ। यसको युज त्यो भयो होइन, यसलाई यसरी युज गर्न सक्छौँ। यसको अर्को एउटा युज के हुन्छ भनेपछि आजभोलिका एडभान्स मोबाइलहरूले के गरिरहेका छन् भनेपछि आजभोलिका एडभान्स मोबाइलमा वायरलेस चार्जिङको व्यवस्था छ। त्यो वायरलेस चार्जिङको व्यवस्था के छ भनेपछि यो सर्किटबाट निक्लेको जुन फ्रिक्वेन्सी हुन्छ त्यो मोबाइलको जुन फ्रिक्वेन्सी अब्जर्भ गर्ने डिभाइस हुन्छ त्यसले के छ अब्जर्भ गर्छ र त्यसबाट के गर्छ वायरलेस फ्रिक्वेन्सी गर्न सकिन्छ। त्यसबाट वायरलेस तरिकाले बल्ब पनि बाल्न सकियो। त्यसै गरी यसलाई के गर्छौँ घरमा हामीले मस्किटोहरूलाई के मार्नको लागि, तिनीहरूलाई रोक्नको लागि हामीले यसको के गर्छौँ युज गर्न सक्छौँ। त्यसै गरी अर्को यसको युज छ भनेपछि एक्सरे गर्नको लागि, मानिसको शरीरको एक्सरे गर्नको लागि यसलाई हामीले के गर्छौँ युज गर्न सक्छौँ। यसको मेन डिसएडभान्टेज के छ भनेपछि यदि यो सर्किट यदि राम्रोसित काम गरेको छैन, यदि यो सर्किट छ भने चाहिँ यसबाट निक्लेको हाई भोल्टेजले मान्छेको ज्यान पनि लग्न सक्छ। तर यदि यो राम्रोसित काम गरेको छ भने यसलाई हामीले छुन पनि फरक पर्दैन। तपाईँलाई केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
ल धन्यवाद। ल ठिक छ, राम्रो। ल भाइ, यो प्रोजेक्ट के हो, प्रोजेक्टको बारेमा भन त।
यो चाहिँ अटोमेटिक फौसेट हो। यो अटोमेटिक फौसेटको काम के हो भनेपछि जब हामीले कुनै अटोमेटिक फौसेटको अगाडि जब हामीले हात राख्छौँ तब यो सेन्सर हुन्छ, यसमा त्यसले काम गरेर अटोमेटिक धारा अन नगरेर पनि पानी आउने हुन्छ होइन। यो चाहिँ अस्ट्रेलियाको एकजना व्यक्ति थिए ओलिभर यान वेयरह्याम भन्नेले, तिनले चाहिँ यो बनाएका हुन् 1981मा र तिनलाई फेरि 1984मा यसको लागि के छ सम्मानित गरिएको थियो। खासमा यो चाहिँ 1950मा पत्ता लाग्यो हो। अनि 1980तिर यसलाई के इन्भेन्ट गरे र उनले चाहिँ ओलिभरले 1981मा यसलाई बनाएका हुन्। यसमा के छ भनेपछि यसमा हाम्रो हात, यसमा के छ भनेपछि यो फौसेटमा एउटा प्रोक्सिमिटी सेन्सर छ। त्यो प्रोक्सिमिटी सेन्सरसित हामीले आइआर रिसिभर यानि कि आइआर सेन्सर पनि के गर्छौँ जोडेका छौँ। अनि आइआर सेन्सरलाई पनि जोडेका छौँ। यसलाई के गर्न सकिन्छ अहिले गरौँ।
ल धन्यवाद। ल ल ल। मान्छे कता यतै खेतमा आउँछ
शुक्रबार फेरि अलिअलि झोलपानी हुने भइयो।
सर जुम किन हुन्न छिरेन? कहाँ हुन्छ हुन्न?
नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यो 49औं वार्षिकोत्सव समारोहको पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस विद्यालयको स्थापना गरी शिक्षाको ज्योति फैलाउने काममा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण संस्थापकहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र यो विद्यालय स्थापना गरेर हाम्रो गर्न चाहन्छु। र यो विद्यालयका सन्दर्भमा विद्यालयका प्रधानाध्यापकज्यूले अगाडि जे कुरा तपाईहरूको बीचमा हाम्रो बीचमा राख्नुभएको छ, म यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरू र हामी सेन्टरका सम्पूर्ण प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिका महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 9बाट प्रथम हुने भाइ आर्य विकलाई पनि अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 10मा प्रथम हुने उमेश शर्मा भाइलाई पनि अगाडि निम्त्याउँछु। यसै गरी कक्षा 9 प्राविधिकबाट उत्कृष्ट हुने प्रशान्त चौधरी भाइ प्रशान्त चौधरीलाई पनि अगाडि निम्त्याउन गइराखेको छु। यसै गरी प्राविधिक धारतर्फ कक्षा 10मा उत्कृष्ट हुने मनिषा विक बहिनी मनिषा विकलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी कक्षा 11मा प्राविधिकतर्फ उत्कृष्ट हुने सुरज विक भाइ सुरज विकलाई मैले अगाडि निम्त्याउँछु। र सूचना प्रविधि IT तर्फ प्रथम हुने सङ्गम कुमार खड्का भाइ सङ्गम कुमार खड्कालाई पनि अगाडि निम्त्याउन चाहन्छु। र पुरस्कार सम्मान खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि हाम्रा अक्षय कोषदाता टिकाराम कडेल र रूपमा कडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। अलिकति कमी भइराखेको समयमा आएर यस विद्यालय जस्तो पवित्र स्थानमा सरस्वतीको मूर्ति पनि स्थापना गर्नेको लागि आफूले केही सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई सबै विद्यार्थी शिक्षक।
अतिथि देवराज विश्वकर्माज्यूलाई पुरस्कार वितरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङतर्फ कक्षा 11मा प्रथम स्थान हासिल गर्न सफल हुने भाइ सुरज विक भाइलाई अगाडि आएर आफ्नो पुरस्कार लिइदिनको लागि मैले अनुरोध गरेँ। रु 2500 पुरस्कार राशि रु 2500 रहेको छ। जोरदार ताली, ताली, तालीले ताली चाहिँ कम भयो भनेपछि उल्लास चाहिँ हुँदैन, जाँगर लाग्दैन, जोस आउँदैन। त्यसैले ताली बजाइदिनको लागि कति पनि कन्जुस नगर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङ कक्षा 10मा प्रथम हुने बहिनी मनिषा विक बहिनीलाई आफ्नो पुरस्कार लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कक्षा 9मा प्रथम स्थान हासिल गर्न सफल हुनुहुने इलेक्ट्रिकल इन्जिनियरिङतर्फ प्रशान्त चौधरी भाइ प्रशान्त चौधरीलाई अगाडि आएर आफ्नो पुरस्कार लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। पुरस्कार राशि रहेको छ रु 2000। पुरस्कार सानो होस् या ठुलो, सानो होस् या ठुलो त्यसको महत्त्व बेग्लै हुन्छ। सम्मान सानो होस् या ठुलो त्यसको महत्त्व बेग्लै हुन्छ। सबै सम्मानित हुन सिकौँ, सबैले पुरस्कृत हुन सिकौँ। प्रतिस्पर्धाको समयमा हामी आफै पनि प्रतिस्पर्धी बन्न सिकौँ। सबैमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दाङ रजौरा निवासी श्री नारायण प्रसाद रजौज्यूले 2075 आषाढमा 76 आषाढमा हामीलाई रु 1 लाखको अक्षय कोष राखिदिनु भएको छ। त्यो अक्षय कोषबाट प्रत्येक वर्ष IT प्रथम वर्षमा सबैभन्दा बढी अङ्क ल्याउने भाइलाई हामी रकम वितरण गर्न गइराखेका छौँ, पुरस्कार वितरण गर्न गएका छौँ। अहिले हाम्रो पुरा वार्षिक एक वर्ष पुरा नभएको रकम कम आएको छ र त्यो कम आएको रकम हामी निकालेका छैनौँ र उहाँले अहिलेको लागि रु 1500 एक मुष्ट दिनुभएको छ। भाइ सङ्गम खड्का IT प्रथम वर्षले यो पुरस्कार लिन गइराखेका छन् र यो पनि जानकारी गराउँ, आउँदो वर्षदेखि रु 1 लाखको समुच्च पुरस्कार प्राप्त गर्नेछन् सङ्गम खड्काले, जो नेपाल टप भएका थिए फर्स्ट सेमेस्टरमा। त्यो होइन लेख।
ताली खै नेपाल टपलाई ताली खै।
माध्यमिक विद्यालय तुलसीपुर सेन्टरको 49औं वार्षिक उत्सव समारोहका श्रद्धेय अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मेयर साहब, विशिष्ट अतिथि यस वडाका वडाध्यक्ष बाहिरिसक्नु भएको छ। यो विद्यालयका प्रज्यू, पूर्व व्यवस्थापन समितिका अध्यक्ष, संस्थापकज्यूहरू, अक्षय कोष दाता महानुभावहरू, विद्यालयका
ले के
जीवनको विभिन्न आयामहरूमा प्रत्यक्ष अप्रत्यक्ष तरिकाले यो विद्यालयलाई
के छ तपाईँलाई कस्तो अनुभूति भइरह?
सान्सर भन्दा भइरहेछ यहाँ।
यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने अग्रज महानुभावहरू,
तिम्रो मोबाइल कस्तो क्याम्प फायर गर्नु पाए राम्रै हो। जाम्न त क्याम्प फायर गर्न
आदरणीय शिक्षक साथीहरू,
हाम्रो साजन दाईलाई कस्तो अनुभूति भइरह?
आदरणीय अभिभावकजीहरू,
जाडो भइरहेछ नि।
के छ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
पत्रकार साथीहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई म तुलसीपुर उपमहानगरपालिकाको शिक्षा समितिको तर्फबाट र मेरो व्यक्तिगत
किन कस्तो रिसा जस्तो गर्ने? यता जाऊँ न। मिनकुमार सर केही भन्नु छ?
मलाई धेरै भन्नु छ, तर मैले
तर्फबाट यहाँहरू सबैलाई हार्दिक
आइतबार स्कुल लगाए हुन्थ्यो, भोलि
आइतबारलाई
स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
पर्सि निकुर्सी पनि बिदा चाहिएको थियो, शनिबार शनिबार भयो होइन,
र यो विद्यालयको
तपाईँको मागलाई
वार्षिक बिदाबाट हुन्छ कि होइन।
49औं वार्षिक उत्सव कार्यक्रम अत्यन्तै भव्यतापूर्वक सम्पन्न होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी उचित ठाउँमा राख्नेछौँ। धन्यवाद। अनि अतीत केसीको हालखबर के छ? तपाईँलाई केही भन्नु छ?
र यो विद्यालयको